दर्शकवृन्द नमस्कार। एग्री नेपाल अपडेटको युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको भिडियोमा हामी तपाईहरूलाई भेन्टा खेती सम्बन्धी जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। भेन्टा अर्थात् भान्टा एक महत्त्वपूर्ण तरकारी बाली हो। यसलाई तरकारीको रूपमा तेलमा भुटेर वा पोलेर अचार बनाएर पनि खाने चलन छ। कतै कतै यसको पकौडा बनाएर पनि खाने गरिन्छ। अब लागौँ भेन्टा खेती गर्न आवश्यक पर्ने हावापानीको जानकारीतर्फ। भान्टा न्यानो अथवा गर्मी मौसममा खेती गर्न सकिने एक महत्त्वपूर्ण तरकारी हो। यस खेतीको लागि 15 डिग्री सेल्सियसभन्दा कम र 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम हुनु उपयुक्त मानिँदैन। सरदरमा भन्नुपर्दा 20 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्मको तापक्रम यस खेतीको लागि उत्तम मानिन्छ। यसरी हेर्दा विभिन्न समयमा र ठाउँमा गरी भान्टाको खेती नेपालमा वर्षभरि नै गर्न सकिन्छ। अब लागौँ नेपालको कुन भूगोलमा कुन कुन समयमा यसको खेती गर्न सकिन्छ भन्ने जानकारीतर्फ। यदि तपाईँको क्षेत्र तराई अथवा भित्री मधेस पर्छ भने भान्टाको खेती दुई सिजनमा गर्न सक्नुहुन्छ। पहिलो माघदेखि फागुनमा रोप्ने र दोस्रो साउनदेखि भदौमा रोप्ने। यी दुई सिजनमा तराई र भित्री मधेसको क्षेत्रमा भान्टा लगाउनु उपयुक्त हुन्छ। क्षेत्र मध्य पहाड वा तल्लो पहाड पर्छ भने मौसम हेरी माघदेखि चैत्रसम्म भान्टा लगाउन सकिन्छ। यदि तपाईँको क्षेत्र उच्च पहाडमा पर्छ भने चैत्रदेखि वैशाखसम्म भान्टा लगाउन सक्नुहुनेछ। अब लागौँ भान्टा खेतीको लागि कस्तो माटोको आवश्यक पर्छ भन्नेतर्फ। यसको खेती पानी नजम्ने सबै किसिमको जमिनमा गर्न सकिन्छ। बलाउटे, चिम्ट्याइलो, रातो सबै किसिमको माटोमा यसको खेती गर्न सकिने भए पनि चिम्ट्याइलो दोमट किसिमको माटो भान्टा खेतीको लागि उपयुक्त मानिन्छ। पिएचको कुरा गर्नुपर्दा 5.5 देखि 6.5 सम्मको पिएच यस खेतीको लागि राम्रो हुन्छ। यदि तपाईँ भान्टा अथवा अरू तरकारी बाली व्यावसायिक रूपमा लगाउने सोचमा हुनुहुन्छ भने माटो जाँच गरी अम्लीय माटो भएमा आवश्यक मात्रामा कृषि चुनको प्रयोग गरी पिएचलाई 5.5 देखि 6.5 सम्म मेन्टेन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब लागौँ नेपालमा प्रयोग हुने प्रचलित जातहरूतर्फ। नेपालमा लुर्की, पुसा क्रान्ति, पुसा पर्पल लङ, नीलम, BE 706, मायालु, सामली, आशा, सौरभ जस्ता जातहरू प्रचलित छन्। भान्टा सामान्यतया लाम्चो र डल्लो खालको हुने हुँदा लगाउनु अघि तपाईँको क्षेत्रमा कुन किसिमको बढी माग छ त्यसलाई मध्यनजर गरेर जात छनौट गर्नु उपयुक्त हुन्छ। अब भने लागौँ बेर्ना उत्पादन सम्बन्धी जानकारीतर्फ। लहरे बाली, गोलभेडा, भेडे खुर्सानी जस्तै यसको बेर्ना उत्पादन ड्याङ बनाएर अर्थात् प्लास्टिक ट्रेमा गर्न सकिन्छ। बेर्ना उत्पादन सम्बन्धी विस्तृत जानकारीको लागि माथि आएको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुनेछ। यदि तपाईँले चिसो अर्थात् जाडो समयमा बिरुवा उत्पादन गर्न लाग्नु भएको छ भने बेर्ना राख्ने ठाउँमा बाँस र प्लास्टिकको सहायताले गुमोज बनाउनुपर्छ। यसरी मौसम हेरी 25 देखि 35 दिनमा बिरुवा जमिनमा सार्नको लागि तयार हुन्छ। अब भने लागौँ रोप्ने जमिनको तयारी र बेर्ना सार्ने जानकारीतर्फ। बेर्ना सार्नुभन्दा 2 देखि 3 हप्ता अगाडि जमिनलाई 2 देखि 3 पटक जोतेर झारहरू हटाई आवश्यक मात्रामा गोठेमल वा अन्य कम्पोस्ट मल हालेर राख्नुपर्छ। यदि तपाईँको जमिनमा निमाटोडको प्रकोप देखिएको थियो भने 2 देखि 3 पटक जोतेर बिरुवा सार्नु अघि केही समयको लागि यत्तिकै छाड्ने र एउटै परिवारका बाली जस्तै भान्टा, खुर्सानी, गोलभेडा, आलु जस्ता बालीहरू वर्षैपिच्छे एउटै जमिनमा नलगाउने गर्नुपर्छ। साथै आवश्यक मात्रामा प्राविधिकको सहयोगमा विषादी पनि जमिनमा हाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि 1 देखि 1.5 मिटर चौडाइको ड्याङ बनाएर हारदेखि हारसम्मको दूरी 60 देखि 75 सेन्टिमिटर र बोटदेखि बोटसम्मको दूरी 45 देखि 60 सेन्टिमिटर राखी लगाउन सकिन्छ। लगाउने दूरी भने जात अनुसार फरक पर्छ। यदि तपाईँको जमिनमा पानी जम्न सक्छ वा वर्षायाममा खेती गर्दै हुनुहुन्छ भने ड्याङलाई जमिनको सतहभन्दा 15 सेन्टिमिटर अग्लो बनाउनुपर्छ र एक ड्याङदेखि अर्को ड्याङको दूरी 75 सेन्टिमिटर राख्नुपर्छ। अब लागौँ मलखाद व्यवस्थापन सम्बन्धी जानकारीतर्फ। यदि तपाईँले जमिनको माटो जाँच गर्नुभएको छ भने त्यसलाई आधार मानी आवश्यक मात्रामा मल राख्न सक्नुहुन्छ। यदि माटोको जाँच गर्नुभएको छैन भने सामान्यतया 1 कट्ठा जमिनमा आधा ट्र्याक्टर गोठे मल जमिनको अन्तिम जोताई गर्नु अघि राम्रोसँग छर्ने, आधा केजी जिङ्क र आधा केजी बोरन अथवा बोरेक्स पनि गोठेमल हाल्ने समयमा अथवा ड्याङ बनाउने समयमा हाल्ने। साथै 5 केजी डिएपी र 2 देखि 3 केजी पोटास पनि ड्याङ बनाउने समयमा नै हाल्नुपर्छ। बिरुवा रोपेको 1 हप्ता, 30 दिन र 60 दिनमा 1 देखि 2 केजीको दरले बिरुवाको अवस्था हेरी युरिया हाल्ने गर्नुपर्छ। फुल फुल्ने समय र फल लाग्ने समयतिर युरियाको मात्रा घटाउँदै लैजानुपर्छ। यदि तपाईले गाई भैँसी पाल्नु भएको छ भने हरेक 10 देखि 15 दिनको फरकमा एक भाग गहुँतमा 5 देखि 10 भाग पानी मिसाएर आधा लिटरको दरले प्रत्येक बिरुवाको जरामा हाल्न सकिन्छ। यसो गर्दा उत्पादन बढ्नुको साथै रोग किराको प्रकोप पनि कम हुन्छ। अब लागौँ भान्टाको गोडमेल र सिँचाइतर्फ। यदि तपाईले प्लास्टिक मल्चिङ गर्नुभएको छ भने झारपात कम आउनुको साथै माटोमा चिस्यान पनि लामो समयसम्म रहिरहने हुँदा 1 देखि 2 पटक गोडमेल र 15 देखि 20 दिनको फरकमा सिँचाइ गर्दा हुन्छ। यदि प्लास्टिक मल्चिङ गर्नुभएको छैन भने झारको प्रकोप हेरी समय समयमा गोडमेलको साथै उकेरा लगाउने गर्नुपर्छ। सिँचाइ पनि जमिनको चिस्यान हेरी आवश्यकता अनुसार गर्नुपर्छ। तर भान्टामा बढी चिस्यान र पानी जम्नु पनि राम्रो हुँदैन। त्यसैले सिँचाइको साथसाथै ड्रेनेजको पनि उत्तिकै ध्यान दिनुपर्छ। विशेष गरी वर्षायाममा खेती गर्दै हुनुहुन्छ भने अझ बढी ध्यान दिनुपर्ने हुन्छ। भान्टामा लाग्ने रोग किरा र तिनीहरूको रोकथामबारे भने हामीले पहिले नै यसै च्यानलमा भिडियो राखेका छौँ। उक्त भिडियोको लिङ्क हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखेका छौँ। उक्त भिडियो मार्फत यहाँहरूले भेन्टामा के कस्ता रोग किरा लाग्छन् र तिनीहरूको नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारे जानकारी पाउन सक्नुहुनेछ। र अन्तिममा बाली लिने समय भने जात, हावापानी र ठाउँ अनुसार फरक पर्ने गर्छ। भान्टा बिउ छिपिनु अगाडि कलिलो अवस्थामा नै टिप्नु पर्दछ। यसलाई सिकेचर, कैँची अथवा चक्कुको सहायताले टिप्नु पर्दछ। भान्टाको बेर्ना सारेको लगभग 60 देखि 70 दिनमा पहिलो फल लिन सकिन्छ र त्यस पछाडिको 3 देखि 4 महिनासम्म हरेक 7 देखि 10 दिनको फरकमा 8 देखि 10 पटकसम्म फल टिप्न सकिन्छ। आजको लागि भिडियो सामग्री यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। केही कमी कमजोरी भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यहाँहरूकै प्रतिक्रियालाई आधार मानी हामीले आगामी भिडियोमा सुधार गर्दै जानेछौँ। एग्री नेपाल अपडेट हेर्दै गर्नुहोला। धन्यवाद।